इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हाम्रो धरातल छोटकरीमा भन्दा हाम्रो धरातल त्यो हो। लोकगीत हाम्रो सङ्गीत, विशेष हाम्रो नेपाली सङ्गीत भनेको लोकगीत हो। नेपाली सङ्गीतको मेन मुटु आमा भनेको लोकगीत हो होइन। अब धेरै आनन्द लागिरहेको छ। त्यहाँ बन्दुक, यता अब भनौँ न एउटा गिटार भन्ने सिम्पल उदाहरण होइन, बन्दुक गिटार बिचको त्यो एउटा दूरी होइन, कति फरक छ होइन। र सिर्जना र त्यहाँको अब चिजमा धेरै फरक हुँदो रहेछ।
मल्टिमिडिया।
नमस्कार, सेवारो मल्टिमिडियामा यहाँलाई स्वागत छ। मेरो नाम ऋतु थेबे हो। आज मैले यो भिडियोको लागि नेपाली साङ्गीतिक आकाशका एकजना गायकलाई निम्ताएको छु, अशोक मुकारुङ राई, जो पाँचथरमा जन्मिनुभयो, सिङ्गापुरलाई लामो समय आफ्नो कर्मभूमि बनाउनु भयो र फेरि नेपाल 5 वर्ष अघि फर्केर गीत सङ्गीतमा लाग्नुभएको छ। उहाँको आफ्नै रेकर्डिङ स्टुडियो छ। योभन्दा अरू जानकारी चाहिँ उहाँसँगको कुराकानीमा आउला। अशोकजी, सबैभन्दा पहिले यहाँलाई स्वागत गर्छु।
Thank you so much Rituji. सर्वप्रथम सेवारो मल्टिमिडिया हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकलाई म अशोक मुकारुङ तर्फबाट सेवारो सेवा नमस्ते भन्न चाहन्छु।
अब सङ्गीतकै कुराकानीबाटै अलिकति सुरु गरौँ, अनि त्यसपछि अलिकति पल्टनको कुरा पनि गर्न वाञ्छनीय हुन्छ होला यो भिडियोमा, होइन?
अवश्य, स्योर।
अहिले के गर्दै हुनुहुन्छ त्यहाँबाट कुरा सुरु गरौँ।
अहिले चाहिँ सामान्य आफ्नो दिनचर्या चाहिँ अब गीत सङ्गीतमै बितिरहेको छ। एक दुईवटा कार्यक्रम सकेर आएँ अनि ड्युटी छ मेरो स्टुडियोमा, बिहान आउने बेलुका फर्किने, त्यस्तै सामान्य म्यानेजमेन्ट गर्दै बस्ने कामहरूमै व्यस्त छु अहिले चाहिँ तत्कालको लागि चाहिँ।
पल्टनको ड्युटी र यहाँ रेकर्डिङ स्टुडियोमा गर्नुपर्ने ड्युटीको फरक के छ?
यो चाहिँ 110% फरक छ होइन। पल्टनको ड्युटी भनेको आफ्नो अरूको कमान्डमा चल्नुपर्ने हुन्छ, तर यहाँ भनेको आफ्नो स्वेच्छाले एकदमै आरामपूर्वक होइन, स्वतन्त्र तरिकाले यहाँ चाहिँ गर्नु पाइन्छ, त्यो एकदमै फरक छ। तर यसैमा म रमाइरहेको छु। दुइटै विधा मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो। पल्टनको फाल्टै आफ्नो सेक्टर थियो, तर आफ्टर रिटायर यहाँ फेरि म स्वतन्त्र रूपमा आफूले चाहेको विधामा काम गर्दाखेरि अत्यन्तै म एकदमै अब खुसी भएर काम गर्दाखेरि अर्कै मजा छ यसमा चाहिँ फेरि।
यो दुईटा विधालाई जोड्नु चाहिँ कसरी भयो? जस्तो 17-18 वर्ष भनेको त निकै लामो समय हो।
अवश्य।
त्यो बिचमा तपाईँ पल्टन घरमै हुनुहुन्थ्यो, त्यहाँको ड्युटीमा हुनुहुन्थ्यो, गीत सङ्गीतलाई कसरी जोड्नुभयो?
सबभन्दा पहिला मेरो इन्ट्रेस्ट नै गीत सङ्गीतमा थियो। जब म पल्टन जानुभन्दा पहिला पनि म गीत सङ्गीतमा थिएँ। 2050 सालबाट मैले चाहिँ नेपाली गीत सङ्गीतमा हात हालेको मान्छे हो। जानी नजाने गाउँबाट म सुरुवात गरेँ होइन। तर पछि त्यस्तै अब गाउँको लहर अर्थात् एउटा आफ्नो बाध्यता भनौँ न लाउतिर लाग्यो। त्यस पश्चात पनि त्यो समयभित्र पनि मैले आफ्ना सिर्जनाहरू प्रत्येक छुट्टी आउँदाखेरि मैले निकाल्ने गर्थेँ। त्यो बिचमा मैले 4वटा एल्बम चाहिँ निकालिसकेको थिएँ 18 वर्षको ड्युरेसनभित्रमा। र मेरो पहिलो चाहना नै गीत सङ्गीत थियो र त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा नै ती 4वटा एल्बम आए। र त्यो जुन मेरो बाध्यताबाट फेरि अहिले रिटायर भएर आइसकेपछि त्यसलाई कन्टिन्यू गरेको छु। यो नै मेरो लागि एउटा ठुलो आत्मसन्तुष्टि जस्तो लाग्छ मलाई र एउटा इच्छा शक्ति पनि रहेछ यसमा। त्यो भएपछि मान्छेलाई आफ्नो इच्छा पुरा गर्नलाई सबै चिज त्याग्न पनि सकिँदो रहेछ जस्तो मलाई लागेर नै अहिले कन्टिन्यू गरिरहेको छु।
त्यो बेला गीत गाएर नेपालमै केही कमाइ गर्ने अवस्था थिएन रहेछ, होइन? पल्टनै जानुपर्ने अवस्था थियो।
पक्कै थिएन। अझ हाम्रो परिवेश, हाम्रो भूगोल होइन, हामी सबैले थाहा भएको हाम्रो समाज धेरै फरक खालको भएर पनि होला, केही हाम्रो बाध्यताहरू र केही रहरहरू पनि थिए त्यहाँभित्रमा होइन, त्यसभित्रमा। र जुन पहिला हाम्रो अग्रजहरूले हेर्दाखेरि पनि उहाँहरूबाट धेरै कुरा सिक्न सकिन्छ। हाम्रो अग्रजहरूले पनि धेरै गाह्रो थियो नेपालमा गीत सङ्गीतमा लागेर, सयौँमा एकजनाले सफलता पाउँथ्यो होला। सिर्जनाको हिसाबले उहाँहरू सबै सफलता हो, तर व्यावसायिक हिसाबले गर्दा उहाँहरू चाहिँ धेरै पछाडि परेको अवस्था थियो। सबै हामीमा त्यही हो समस्या, मेरो पनि त्यही समस्या हो। र अब अहिले आएर चाहिँ अब केही सपना पुरा हुँदैछ जस्तो लाग्छ मलाई।
त्यो पल्टन घरभित्र त्यहाँको कुरा सम्झौँ। धेरै पल्टनेहरू गीत लेख्ने गाउने तपाईँ बाहेक पनि हुनुहुन्छ होइन, तर निरन्तरता कतिले दिनुभएको छ कतिले दिनुभएको छैन। त्यो भित्रको वातावरण चाहिँ कस्तो हुन्छ, गीत सङ्गीतको माहौल?
अलिकति पाटो फरक भए तापनि सिर्जना गर्ने मान्छेको लागि त्यो कसैले छेक्न सक्दैन होइन। जस्तै युकेतिर हेरौँ, अरू ठाउँ इन्डिया जुन गोर्खा पल्टनमा उहाँले धेरै सिर्जना गरिरहेको देख्न सकिन्छ। सिङ्गापुरको हिसाबमा चाहिँ अलिकति कमी हो कि जस्तो लाग्छ, किनभने त्यहाँको भित्रको इन्भाइरोमेन्ट अलिकति फरक छ, तसर्थ पनि अलिक अप्ठ्यारो हुन्छ। तर मैले चाहिँ आफ्नै तरिकाले मैले सङ्घर्ष गरेँ। आफ्नो ड्युटी फटिक हरेक कुरा हुन्छ त्यहाँभित्र, समयमा र घडीको तालमा चल्नुपर्ने भएको हुनाले पनि गाह्रो छ। र अलिकति पहिले हाम्रो पालामा साहित्य सङ्गीतमा लाग्ने जो कोही अथवा कलामा लाग्ने जो कोही गोर्खाजहरूलाई अलिकति नेगेटिभ तरिकाले हेर्ने एउटा चलन पनि थियो त्यो ठाउँमा। तर अहिले आएर धेरै एउटा जेनेरेसन चेन्ज भएर गयो। तसर्थ पनि अहिलेको जेनेरेसनले चाहिँ त्यसलाई सम्मान गर्छन् होइन, सलाम गर्छन्, त्यो नै ठुलो कुरो हो। र मैले यो अवस्थामा आएर मलाई यति आत्मसन्तुष्टि मिलेको छ, जुन बेला मैले त्यो एउटा बाटो बनाउने कोसिस गर्दै थिएँ होइन, त्यति बेला मलाई सहयोग गर्ने मान्छे थिएन। तर अहिले आएपछि मैले धेरै सङ्घर्ष गर्दै जाँदा अगाडि बढ्दै जाँदाखेरि उहाँहरूले अहिले सहयोग गर्नुहुन्छ, यङ जेनेरेसनले एकदमै सहयोग गर्नुहुन्छ, बाध्यता हो। तर पनि सिर्जनाको हिसाबले चाहिँ त्यसलाई एउटा सम्मान गरिँदो रहेछ अहिले चाहिँ, अहिलेको समयमा, त्यो नै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले देख्दाखेरि चाहिँ ब्रिटिस आर्मीमा पनि गोर्खाजहरूकै विशेष ब्यान्ड नै हुने गीत सङ्गीतको लागि, जस्तो भारतमा पनि त्यस्तै छ, नेपाली सेनामा त्यो अवस्था छ। भनेपछि चाहिँ सिङ्गापुर पुलिसभित्र चाहिँ ब्यान्ड थिएन
सङ्गीत बिना त कुनै चिज पनि त्यो हुँदैन जस्तो लाग्छ मलाई। हुन्छ, सिङ्गापुरमा छ ब्यान्ड छ, एउटा पाइप एन्ड ड्रम ब्यान्ड छ, त्यो एउटा प्लोटुन नै छ त्यहाँ पनि। जुनै पनि तपाईँको फौजीमा अथवा सेनामा त्यो ब्यान्ड आवश्यक छ, किनभने त्यो बिना सम्भव छैन। ठुल्ठुलो परेडहरू खेल्नुको लागि ब्यान्डको आवश्यकता पर्छ र सिङ्गापुरमा एउटा प्लोटुन नै छ त्यहाँ। तर मैले पनि त्यहाँ जोइन हुने अवसर पाइनँ अनफर्चुनेटली। पछि म नेपाल आउँदाखेरि त्यहाँ एउटा भ्याकेन्सी खोलेको थियो, त्यो बेला मैले त्यो जोइन हुन पाइनँ। तर पनि मैले आफ्नो रहरहरू पुरा गर्थेँ, बाहिर आउट गएर मैले यसो सिक्ने क्रममा हरेक कुरा गर्दै।
भनेको त्यो ब्यान्डमा चाहिँ गोर्खाजहरू जोइन छैनन्?
होइन, गोर्खाज नै हो, टोटली गोर्खाज हो।
ए ए ए
तर ठ्याक्कै त्यो भ्याकेन्सी खोलेको हुन्छ त्यो बेला चाहिँ म नेपाल छुट्टी आएको थियो, तसर्थ मैले त्यो अवसर गुमाएँ।
भनेको पल्टनको जीवन इन्फेन्ट्रीमै बित्यो।
यस, टोटली म सिग्नलको मान्छे हो। पछिल्लो समय चाहिँ म सिग्नलमा थिएँ र त्यहीँबाट रिटायर भएर आएँ, स्वेच्छाले रिटायर भएको म।
5 वर्ष अघि नेपाल फर्केर आउनुभयो।
हजुर, 2015मा म रिटायर भएँ र कन्टिन्यू 2015को एन्डतिर मैले सेवा रेकर्डिङको निर्माण गरेँ। त्यसपछि कन्टिन्यू म्युजिकमै लागेको लागेकै, किनभने मेरो एउटा सपना पुरा गर्नु थियो। दिनदिनै अलिकति वृद्ध पनि हुँदै गइरहेको छ र जुन अहिलेको इनर्जी भोलि गएर नहुन सक्छ भनेर पनि मैले चाहिँ कन्टिन्यू एउटा सपना पुरा गरिरहेको छु।
तर त्यस्तो लाग्दैन है, अब हामी यहाँ काम गर्छौँ होइन, तपाईँले उमेरको कुरा गरिरहँदाखेरि यङ हुनुहुन्छ, पेन्सन पाकेको छ पल्टनबाट, यहाँ आएर पनि त्यत्तिकै इनर्जीका साथ काम गरिरहनु भएको छ।
अघि मैले अघि पनि भने तपाईँलाई भने जस्तै त्यो एउटा इच्छा शक्ति सबभन्दा ठुलो कुरा रहेछ। त्यो इच्छा शक्ति भएपछि जो कोहीले आफ्नो इच्छा पुरा गर्नको निम्ति ज्यान दिएरै लागि परिँदो रहेछ। त्यो मेरो लागि म आफै पनि उदाहरण, मेरो आफै उदाहरण जस्तो लाग्छ मलाई चाहिँ, किनभने गीत सङ्गीत बिना म बाँच्न नसक्ने मान्छे। र सबभन्दा ठुलो कुरो चाहिँ यहाँ अब अरू नाम होला केही भन्छ मान्छे, तर सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि गीत सङ्गीतमा पाइन्छ, जो अथवा कुनै पनि सिर्जनामा कलामा आत्मसन्तुष्टि पाइन्छ, त्यो नै ठुलो कुरो हो जस्तो लाग्छ।
अब तपाईँ त अहिले पनि पेन्सन आउँछ, त्यो बेलामा पनि कमाइ ठिकै थियो भनौँ होइन, तर थुप्रै गायक सङ्गीतकारहरू चाहिँ तपाईँले भने जस्तो आत्मसन्तुष्टि एक ठाउँमा जोडिएको होला, सँगसँगै आर्थिक पाटो पनि त जोडिएर आउँछ। यो अवस्था कस्तो देख्नुहुन्छ अहिले?
एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो रितुजी। वास्तवमा हाम्रो देशमा धेरै नाजुक स्थिति छ होइन, हामीले देखिरहेकै हो, हाम्रो सामुन्ने धेरै समस्याहरू छन्। अब कलामा लागेको व्यक्तिहरू यति धेरै आफ्नो जीवनभर कलामा समर्पित हुन्छन्, तर एट the इन्डमा अब यति गाह्रो अवस्था छ होइन। त्यो अवस्था भएर पनि दुःख लाग्ने हाम्रो देशको चाहिँ अरू देशमा तपाईँको अब हामीले देखेकै हो होइन, यस्तो उदाहरणीय चिजहरू हुन्छ, तर हाम्रो देशमा चाहिँ बहुत गाह्रो छ। र अहिले अब विभिन्न सङ्घ संस्थाहरू खडा भएको छन् आफ्नो अधिकारको लागि, मौलिक हक अधिकार, कलाकारको लागि विशेष गरेर आफ्नो सृजनाको अधिकार र बौद्धिक सम्पत्तिको अधिकारहरू धेरै कुराहरू निर्माण कानुनहरू निर्माण भएको छ। तर पनि अब अझै पनि केही समय लाग्छ जस्तो लाग्छ, किनभने अब अघि पनि मैले भने सयौँमा एकजना दुईजना मात्रै मजाले तपाईँको उहाँहरूले चाहिँ सर्भाइभ हुन सक्ने अवस्था छ, चुलो बल्ने अवस्था छ हाम्रो होइन कलाकारहरूको घरमा। धेरै सोच्नुपर्ने अवस्था आएको छ जस्तो लाग्छ मलाई।
अहिले यही कलाकै हिसाबले पनि गायक सङ्गीतकारहरू एक ठाउँमा उभिएका छन् आफ्नो अधिकारको लागि, रोयल्टीको विषयमा भनौँ न, यो बारेमा तपाईँको धारणा के छ?
एकदमै यो पोजिटिभ वे हो र भोलि गएर अहिले धेरै बाधा अडचनहरू आइरहेको भन्ने सुनिन्छ र भोलि गएर सम्पूर्ण कलाकारहरूले आफ्नो अधिकार प्राप्त अवश्य गर्नुहुन्छ र अहिले त अब संविधानमा पनि जारी भइसकेको छ, हाम्रो कानुन बनिसकेको छ र आफ्नो अधिकार चाहिँ भोलि गएर जो कोही कलाकारले अथवा पत्रकारहरूले जो जो छन् सबैले पाइन्छ भन्ने विश्वास छ र त्यो डेफिनेटली पुग्छ।
आफ्नो गीतमा आफै मोडलिङ पनि गर्नुभएको छ।
मैले एउटा रहर पुरा जस्तो पनि हो र कोही कोही ठाउँमा बाध्यता पनि पर्दो रहेछ, त्यो भएको हुनाले एउटा अलिकति उमेर हुँदा केही गरौँ भन्ने रहर पुरा गर्ने मात्रै हो खासमा।
अब यो मैले यो क्वेसन किन जोड्दै थिएँ भने जस्तो एउटा गीत गाउनु अथवा एउटा एल्बम निकाल्नु, म्युजिक भिडियो बनाउनु वा चाहिँ एकल साँझ गर्नु, किनभने केही महिना अघि मात्रै तपाईँको एकल साँझ भएको थियो, यी कुराहरू एउटै हुन् कि सन्तुष्टिको बिन्दु अलिक फरक पाउनुभयो तपाईँले?
अलिकति फरक पनि होला तर खासमा एउटा सन्तुष्टि बिन्दु त एउटै हो, तर अलिकति पाटोहरू फरक हुनसक्छ, त्यति मात्र जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा गीत गाउनु र एकल साँझ अथवा एउटा एल्बम निकाल्नु र एकल साँझ गर्नु फरक अनुभूति के हुँदो रहेछ?
एल्बम एकल साँझ अत्यन्तै ठुलो च्यालेन्जिङ हो जो कोही कलाकारहरूको लागि र जो कोही गायक गायिकाले एकल साँझ एउटा ड्रिम हो जस्तो लाग्छ। मेरो पनि त्यो एउटा ड्रिम थियो र अझै म एउटा पल्टने मान्छे, त्यत्रो 18 वर्ष लेफ्ट राइट गरेर बन्दुक बोकेर आएको मान्छे र नेपालमा आएर एउटा लाइभ ब्यान्डसँग बसेर 17जना म्युजिसियनहरूको बिचमा बसेर उभिएर आफ्नो गीतहरू 2 घन्टासम्म प्रस्तुत गर्दाखेरि होइन, त्यो त्यसै पनि च्यालेन्जिङ थियो मेरो लागि। म मात्रै नभएर जो कोही पनि आम कलाकारलाई त्यो च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई, किनभने धेरै अडियन्सहरू अगाडि बसेको हुन्छ, अडियन्सहरू एकदमै स्रष्टाहरू, सिनियर स्रष्टाहरू, सर्जकहरू बसिरहेको हुन्छ, उहाँहरूको अगाडि आफूले प्रस्तुत गर्दाखेरि निकै गाह्रै चिज नै मलाई फिल भएको। र जे होस् मैले आफ्नो तरिकाले प्रस्तुत गरेँ, त्यो नै मलाई अहिले आएर यसो कल्पना गर्छु, आनन्द लाग्छ। र यो एल्बम भनेको चाहिँ तपाईँको अलिकति सजिलो पनि छ त्यहाँ काम गर्नलाई, बिस्तारै हुन्छ होइन, त्यसमा अलिकति बोझ पनि हुँदैन र टाइम मिलाएर गर्न सकिन्छ। निकै फरकै छ र एकल साँझ चाहिँ डेफिनेटली च्यालेन्जिङ हो मेरो लागि मात्रै नभएर अरूको लागि पनि होला जस्तो लाग्छ मलाई।
अब यो तपाईँको एकल साँझ सकिएको छ, म्युजिक भिडियोहरू बनि नै रहेछन् होइन, सामाजिक सञ्जालहरूमा तपाईँको अपडेट हेरिराखेकै हुन्छ।
सजिलो माध्यम।
सँगसँगै तपाईँ गायक कलाकार त हो नै, सङ्गीतमा व्यवसाय गर्ने मान्छे पनि भनौँ न, अथवा त्यो बाहेक रेकर्डिङ स्टुडियो बिल्कुल अलिक फरकको भयो होइन, आफ्नो कला बेच्ने एउटा कुरा भयो, सँगसँगै स्टुडियो खोलेर बेच्ने अथवा त्यहाँबाट व्यापार गर्ने भन्ने फरक कुरा भयो। यो कसरी जोडिएर आयो अलिकति भनिदिनुहोस् न।
केही बाध्यता पनि हो यहाँभित्र होइन। नेपालमा अघि नै धेरै क्वेसनहरू गरिसक्नु भएको छ तपाईँहरूले होइन, गाएर गीत गाएर अथवा गीत शब्द लेखेर मात्रै बाँच्न पनि गाह्रो छ पक्कै पनि, केही साइड जबहरू पनि आवश्यकता पर्ने रहेछ। हुन त म अलरेडी पेन्सनर हो, मलाई सिङ्गापुर गभर्मेन्टले केही मन्थली मलाई पेन्सन दिन्छ, तर त्यो एउटा बाँच्ने आधार त होला, तर त्यसले मात्रै पुग्दैन। जुन आफ्नो मैले वर्षमा जस्तै यो साल 28वटा गीत रेकर्ड गरेको छु होइन, त्यो गीतहरू त्यतिकै रेकर्ड भएको छैनन् होइन, त्यसको लागि पनि बजेट चाहियो। ती हरेक चिजलाई म्युजिक भिडियोहरू बनाउनै पर्ने अवस्थाहरू छ। त्यो चिजलाई मेन्टेन गर्नको लागि पनि, ब्यालेन्स गर्नको लागि पनि केही आर्थिकको एउटा जोहो गर्नुपर्ने रहेछ। तसर्थ पनि यो स्टुडियो मार्फत केही मलाई प्लस पोइन्ट, एटलिस्ट मैले गाएका गीतहरू त मेरो स्टुडियोमा मेरो लागि चाहिँ निःशुल्क हुनसक्छ भन्ने एउटा सपना भएर पनि मैले अब एउटा स्टुडियो खोलियो र व्यवसायको हिसाबले पनि म लगायत मेरो भाइहरू त्यहाँ टेक्निसियन भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ठुलो कुरो चाहिँ एउटा जब पाउनु भएको छ होइन, उहाँहरूले काम सिक्नुभयो, मन्थली उहाँहरूले तलब पाउनुहुन्छ, त्यो चाहिँ मेरो सबभन्दा ठुलो आत्मसन्तुष्टि हो। मलाई त अब गाह्रै छ होइन, किनभने भाडा तिर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो होइन। र एउटा यही माध्यमहरूद्वारा नै अब मेरो म्युजिक करियरलाई चाहिँ अगाडि बढाइरहेको अवस्था पनि छ र अब प्लस पोइन्ट पनि भइरहेको छ।
चाहेको बेलामा आफूले गाउन पनि पाइयो।
अवश्य अवश्य।
यो 5 वर्षमा पल्टन घर कतिको मिस गर्नुभएको छ?
एकदमै
किनभने 18 वर्ष बस्नुभयो
डेफिनेटली मिस गरिन्छ। अहिले पनि यसो फेसबुक, अहिलेको जमाना भनेको सामाजिक सञ्जालको जमाना हो होइन, आफ्ना हितैषी साथीहरूले गरेको एक्टिभिटीहरू देख्न पाइन्छ, घरिघरि सपना पनि देख्छु कि म घरिघरि झस्याङ झस्याङ हुन्छ होइन, ड्युटी जानु अप्सन भएको कुराहरू जस्तो देखिन्छ कहिलेकाहीँ होइन। र त्यो विविध कुराहरू होइन, तर त्यो एउटा रमाइलो छर्छ पल्टन घरको कुराहरू धेरै छन् ती कुराहरू।
लौ पिटी खेल्ने बेलामा टाइपको।
तर आफ्नो कर्मले गर्दा अहिले मेरो टोटली मेरो करियर चेन्ज गरेको हुनाले मेरो सेकेन्ड करियरमा व्यस्त छु, त्यसर्थ पनि कहिले कहिले सम्झना आइ नै बस्छ। तर पनि त्यो चिज भनेको एउटा इतिहास भएर सधैँ रहिरहने चिज हो र मलाई बाँच्नलाई त्यो एउटा आधार बनेको चिज हो। तसर्थ पनि म कहिले पनि भुल्न सक्दैन होइन।
एउटा लामो जब गरेपछि अथवा पेसा अँगालेपछि त्यो एउटा सानो अलिकति विधा फरक हुँदा त केही फरक नपर्थ्यो होला, तर तपाईँको त अचाक्लै फरक, विधा नै फरक भयो, कस्तो फिल भइरहेछ?
हजुर, हो। यो एक किसिमको मान्छेमा होइन एउटा सपनाहरू पुरा हुँदाखेरि अब धेरै आनन्द लागिरहेको छ। त्यहाँ बन्दुक, यता अब भनौँ न एउटा गिटार भन्ने सिम्पल उदाहरण होइन, बन्दुक र गिटार बिचको त्यो एउटा दूरी होइन कति फरक छ होइन, र सिर्जना र त्यहाँको अब चिजमा धेरै फरक हुँदो रहेछ। तर मैले जुनै सबै सिचुएसनहरूलाई मैले इन्जोय गर्दै गर्दै र कहिले हार खानुहुन्न है भन्ने एउटा प्रिन्सिपल म आफैमा खडा गरेर अगाडि बढेको हुनाले मजा आइरहेको छ।
यो पल्टनघर कि गीत सङ्गीत भनेर चाहिँ प्रश्नै नगरिदियोस् भन्ने जस्तो लाग्छ होला यहाँलाई।
घरिघरि त्यस्तो पनि लाग्छ। गीत सङ्गीत यसको पाटै फरक हुनाले होइन त्यो अवश्य हुन्छ, मलाई पनि कहिलेकाहीँ त्यो फिल हुन्छ। हजुर।
अब यो अहिले विभिन्न कार्यक्रममा विभिन्न अवार्डहरूमा तपाईँ सम्मानित हुनुभएको छ, त्यो अवार्डको फरक भयो, तपाईँले पल्टन घरमा बस्दाखेरि पनि तकमा लाउनु भएको छ, यसको यो कुन चाहिँ भारी हुँदो रहेछ?
वास्तवमा त्यो आफ्नो आफ्नो ठाउँमा छ। जस्तै पल्टनमा तकमा लाउनु पनि मैले तकमा लागेको थिएँ, त्यो भनेको इमान्दारता साथ आफूले काम गरेँ बापत पाइएको र लङ सर्भिस भन्ने मैले 15 वर्ष गरेपछि पनि पाइन्छ त्यो एउटा सर्भिस। 15 वर्षमा कसैले पनि काम नबिगारिकन या त्यो ड्युरेसनभित्रमा एउटा स्टेटमेन्ट पनि नलेखिकन होइन आफ्नो ड्युटीलाई इमान्दारतापूर्वक गरेको हुनाले पाइने अवार्डहरू, मेडलहरू हुन् ती भनेको, त्यो एउटा त्यसको प्राउड मोमेन्ट अर्कै छ। तर कलाकारिता क्षेत्रको भनेको यसको अलिकति बोझ धेरै छ। अवार्डहरू पाइन्छ अथवा सम्मान पाइन्छ, त्यो त्यत्तिकै दिएको होइन होला। हुन त आफूले गरेको काममाथि त्यो एउटा सम्मान गरेको पक्कै हो, तर आम अडियन्समा श्रोता दर्शकको लागि फेरि त्यो एउटा बोझ थपेको हो गीत सङ्गीतमा। जस्तो इक्जाम्पल यो साल मैले 3टा अवार्डहरू प्राप्त गरेको छु, ती अवार्डहरूले मलाई ठुलो एउटा जिम्मेवारी दिएको छ जस्तो लाग्छ। अझै मैले धेरै राम्रा चिजहरू, राम्रा गीत सङ्गीतहरू आम श्रोता दर्शकलाई दिनुपर्छ भन्ने मलाई त्यो जिम्मेवारी दिएको जस्तो लाग्छ। र यिनीहरूको आफ्नो आफ्नो ठाउँमा छ पाटोहरू।
अब हामी सबैजना आफन्त पल्टनीहरूको घरमा पुगिरहेको हुन्छौँ, भित्तामा सजाएर चाहिँ पल्टनमा पाएको मेडल अनेक कुराहरू सजाएर राखिएको हुन्छ।
अवश्य।
मलाई चासो लागेको चाहिँ तपाईँले विभिन्न अवार्डहरू जित्नुहुन्छ अनि पल्टनबाट लिएर आएको मेडल पनि छ होला, सँगसँगै राख्नु भएको छ कि फरक फरक ठाउँमा छ, के छ?
कस्तो रमाइलो यो भोगाइहरू होइन। मेरो घरभरि छ अहिले। म स्पोर्ट पनि गर्थेँ, म स्पोर्टको मेडल पनि एक भारी नै छ होइन। अनि नेपालमा गीत सङ्गीतबाट पाएको पनि निकै धेरै भइसकेको छ। सम्मानहरू धेरै छन्, घरभरि राखेको छु मैले। यसो घरि हेर्छु यो चिजहरू हेर्दा आत्मसन्तुष्टि मलाई मिल्छ होइन। अनि भोलि गएर मेरो जेनेरेसनलाई, मेरो परिवार बच्चाहरूलाई, उनीहरूको लागि पनि ए यस्तो है भनेर चाहिँ देखाउनलाई पनि मैले मेरो घरभरि मैले टाँसेर राखेको छु सम्मानहरू, अवार्डहरू होइन। पल्टनका चिजहरू झन् धेरै छन् होइन। त्यो चिजहरू देख्दाखेरि अब अहिले जुन बेलामा गरिएको कामहरूको अहिले आफैले समीक्षा गर्दाखेरि यति मजा आउँछ होइन। त्यो भनेर यहाँ वर्णन गर्नै म सक्दिनँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो पल्टन जानु अघिको नेपाली साङ्गीतिक बजारको अवस्था अथवा त्यो बेला बुझाइ कम थियो होला होइन, र अहिलेको अवस्था के फरक पाउनुभयो तपाईँले नेपाल फर्किआउँदा?
अवश्य। त्यो बेला भने अघि पनि मैले भने अग्रज अर्को बाटो पछ्याउँदै नै हामी अगाडि बढ्ने कोसिस, अब सिक्ने क्रम जारी नै थियो। तर अब समयले गर्दा पनि धेरै कुराहरू अब होइन वृद्धि हुँदै गयो। डेफिनेटली पनि अहिले अत्यन्तै सजिलो माध्यम बनेको छ पहिलाको हेरेर होइन। मैले 50 सालमा गीत गाउँदाखेरि मैले एउटा हार्मोनियम हल्का सिक्न र एउटा गिटार मात्रै बजाउन सिक्थेँ अनि सिकिरहेको थिएँ। र अहिले आएर विविध खालको बाजाहरूको पनि अब होइन आधुनिक बाजाहरूको के अरे निर्माण भएको छ, आधुनिक खालको तपाईँको रेड स्टुडियोहरूको निर्माण भएको छ होइन, एकदमै फरक छ। र व्यवसायिक हिसाबले पनि आकाश जमिनको फरक भइहाल्यो अहिलेको होइन, अहिलेको समयमा हेर्ने हो भने। र आफ्टर म 18 वर्षपछि नेपाल फर्किँदाखेरि यहाँको अवस्था धेरै सुधार भएको, विश्वमा त भइसकेको थियो तर नेपालमा अलिकति गीत सङ्गीतमा अवस्था गाह्रै थियो। तर अहिले आएर त अब अत्यन्तै राम्रो भएको पनि सकिन्छ होइन, आम कलाकारहरू बाँच्न सकेको देख्न सकिन्छ।
त्यति बेला पल्टन जानु अघि नै तपाईँ एक हिसाबले गायकको रूपमा स्थापित हुनुभएको थियो। कमाइको हिसाबले चाहिँ एउटा सिपाही भएर पहिला तलब थाप्नुभयो कि गायकको रूपमा नै पैसा लिनुभएको थियो?
खास होइन, म सिपाही भएर थापेको पहिला चाहिँ गायक त्यति बेला त व्यावसायिक त थिएन। हामी चाहिँ 50 सालमा त तपाईँको व्यावसायिक थिएन।
50 साल भन्नु।
मैले 50 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको हो त्यति बेला होइन। तर त्यति बेला त्यो अवस्थै थिएन, एकदमै गाह्रो थियो।
अहिले सेवारो मल्टिमिडिया हेरिरहनु भएको छ। यो भिडियोमा हामी अशोक मुकारुङ राईसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो परिचय उहाँको गायकको रूपमा स्थापित भएको छ। त्यस्तै गरेर यही सङ्गीत बजारको उद्योगीको रूपमा पनि स्थापित भएको छ। 5 वर्ष अगाडिसम्म उहाँ पल्टन घरमा बसेर एउटा सिपाहीको भूमिका निर्वाह गर्नुहुन्थ्यो। यही सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। धेरै लामो कुराकानी गर्ने समय फेरि मिलाएर गरौँला, अरू फरक क्षेत्रमा पनि छ। अब त्यो तपाईँले गाएको 300वटा गीतको बारेमा अहिले एक एक गरेर त चर्चा गर्न समय पनि गाह्रो छ। मैले पछाडि पछिल्लो अवस्थामा चाहिँ बुलु मुकारुङ लगायतले गाउनुभयो इलामी सहर भन्ने गीत, त्यो गीतको बारेमा त्यो कसरी फेरि रि-रेकर्डिङ भयो त्यो बारेमा अलिकति कुरा गरौँ न।
Thank you Rituji. विशेष गरी यो गीत चाहिँ अब एउटा कालजयी गीत हो अथवा इलामको त एउटा राष्ट्रिय गीत जस्तो पनि हो होइन। त्यस्तो गीत मैले गाउने अवसर पाएँ। त्यो अवसर पाउनु कारण चाहिँ गीतकार गङ्गराज मुकारुङज्यू, उहाँले मलाई गाउने अवसर दिनुभयो। मैले मागेको पनि होइन उहाँलाई, अशोक तिमीले गाऊ भन्नुभयो अनि गायिका एकजना सेलेक्ट आफै गर्नु अनि गाऊ भन्नुभयो। अनि रिमेक गरेर अब त्यो एरेन्जिङ सबै चेन्ज गरिएको छ र दुई पार्ट दुईवटा अन्तरा शब्दहरू थप्नुभयो उहाँले गीतकारज्यूले। त्यसपछि मैले सुनिता थेगिम बहिनीलाई मैले मेरो चोइसमा, किनकि सुनिता थेगिम बहिनी आफै इलामको बहिनी हो र यति राम्रो गाउने गायिका पनि भएको हुनाले पनि मैले बहिनीलाई रोजेर हामी दुईजनाले गाएको छौँ। र नर्बु छिरिङज्यूले, नर्बु शेर्पाले उहाँले एरेन्ज गर्नुभएको छ। र पहिला यो अत्यन्तै अग्रज कलाकारहरू आदरणीय बुलु मुकारुङज्यू जो मेरो सानो काका हुनुहुन्छ, उहाँ र कुन्ती मुक्तान दिदीले गाउनुभएको गीत हो होइन। पछि सेकेन्डमा फेरि राजु लामाज्यू र सिन्धु मल्ल उहाँले पनि गाउनुभएको यो गीत। तर त्यो गीत अलिक त्यति राम्रो, अलिक अर्कै प्याटर्नमा गरिएको थियो। र पछिल्लो समयमा मलाई उहाँले गीतकारज्यूले मलाई अनुमति दिएपछि मैले चाहिँ आफ्नै तरिकाले मैले एरेन्ज गर्न लगाएँ र यसमा अलिकति नयाँपन दिनु खोजेको छ। र इलाम पहिला म इलाम पढेको मान्छे र इलामको त्यहाँको वातावरणसँग म एकदमै नजिक छु। तसर्थ पनि इलाम गएर यो भिडियो फेरि सुटिङ गरियो अनि आफै नै खेल्ने अवसर पाएँ मैले। आफै खेलेँ। अब भोलि गएर होइन धेरै श्रोता दर्शकको मैले अब गाली खानुपर्छ भने मलाई थाहा थियो, तर त्यो गाली चाहिँ त्यति आएन होइन। अलिकति वेदरले गर्दा यो भिडियोमा धेरै कमेन्टहरूमा तपाईँको वेदरले साथ दिएन। हामी 7 दिन बसेका थियौँ एउटा म्युजिक भिडियो सुटिङको लागि। काठमाडौँमा सेट लगेर गइयो, वेदर खुल्दैन अनि बाध्यता, अनि खर्च चाहिँ तपाईँको 3 डबल बढेर गयो होइन। अनि पछि सुटिङ जबरजस्ती हामी 2 दिनमा सिद्धायौँ र एकदमै कोरसहरू पनि झन्डै 25-26 जना भाइ बहिनी राखेर हामीले कोरसको यसको कोसिस गरेका थियौँ। र भिडियो त बन्यो, राम्रै बन्यो, तर अलिकति वेदरले साथ नदिएको कारणले गर्दा कुहिरोले छोप्या छोप्या भयो हुनाले अलिकति भने जस्तो भिडियो चाहिँ बन्न सकेन। तर मलाई एकदम आत्मसन्तुष्टि मिलेको छ र श्रोता दर्शकहरूले जुन उहाँले दिनुभएको फिडब्याक होइन, एउटा पुरानो राम्रो गीत चाहिँ फेरि एउटा रि भएर आउँदाखेरि अहिलेको नयाँ जेनेरेसनलाई पनि सुनाउनु थियो हामीलाई होइन। कति नयाँ जेनेरेसन थाहा थिएन, पुरानो जेनेरेसनलाई त पक्कै पनि थाहा थियो इलामी सङ त्यति हिट गीत हो। त अहिलेको हाम्रो छोराछोरीको पालाकारले पनि सुन्न पाउनुपर्छ भनेर नै पनि हो यो गीत हामीले बनाएका छौँ।
मेरो घर गाउँतिर पनि तपाईँहरू जस्तै पल्टनेले छुट्टीमा टेप रेकर्ड ल्याएर यही गीतहरू होइन, ठ्याक्कै तपाईँको जीवनसँग पनि त्यसरी जोडियो होला भन्छु।
हो हो हो,
मेरो पुस्ता अथवा म सँगसँगै हुर्किएको पुस्तालाई त इलामी सहर चियाबारी राम्रो होइन, यो गीत त कण्ठै छ।
हजुर, अवश्य,
अब पछिल्लो पुस्ताको लागि पनि तपाईँहरूले केही साल अघि मात्रै यो रेकर्ड गरेर भिडियो पनि हेर्न सकिन्छ।
हो हो हो,
दुई लाइन गुनगुनाइदिनुहुन्छ?
अवश्य। यो चाहिँ सेवा इन्टरटेनमेन्ट च्यानल, त्यो हाम्रै च्यानल हो। हामीले Sewa studio plus Sewa entertainment channel हामीले 3 महिना भयो स्टार्ट, यही गीतबाट हामीले स्टार्ट गरेको र अहिले अब सबै श्रोता दर्शकले माया गरिदिनु भएको छ। लगभग 2,68,69,000ले हेरिसकेको छ यो भिडियो। नयाँ च्यानलमा पनि सब्सक्राइब धेरै छैन, हामी 3,000 समथिङ सब्सक्राइब पुगेको छ। म थोरै आम श्रोता दर्शकलाई गुनगुनाएर दिन चाहन्छु र धेरै स्टेजमा जाँदाखेरि मलाई अहिले यो गीतको अफर आउँछ अनि म एकदम भाग्यमानी फिल गर्छु, किनभने यस्तो गीत मैले गाउने अवसर पाएँ। धेरै गीतहरू त गाएको छु मैले, तर यो गीतमा एउटा अर्कै मिठास छ, थोरै म गुनगुनाउँछु हजुर। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। Thank you.
अब हामी कुराकानीको अन्तिम अन्तिम क्षणमा छौँ। 300 भन्दा धेरै गीतहरू गाउनुभएको छ होइन, धेरै लामो समय चाहिँ विदेशमा बसेर पनि। यो बाहेक अब हाम्रा श्रोताले जो चाहिँ अशोक चाहिँ मुकारुङको गीत अब हेर्न पर्यो, अहिले त सुन्ने हेर्ने बराबर जस्तै छ।
हेर्ने एकदमै एकदम एकदम।
कुन कुन गीतहरू श्रोताले नोट गरिदिएनन्, यो गीत चाहिँ मेरो हेरिदिनु पर्थ्यो, यो गीत साँच्चै राम्रो बनेको छ भनेर तपाईँले 5-10 वटा जति सक्नुहुन्छ अहिले।
Thank you so much, तपाईँलाई एकदमै खुसी लाग्यो। मैले भन्ने मेरो पनि इच्छा यो थियो। अब अहिलेको जमानामा सब साह्रै सजिलो जमाना छ हामी प्रविधिसँग होइन, विशेष गरेर युट्युब यति राम्रो प्रविधि भइदियो। हिजोको दिनमा त्यो थिएन, त अहिले हामी यो यति भाग्यमानी जेनेरेसनको व्यक्तिहरू हुन्छ लाग्छ मलाई। फेसबुक हरेक कुराहरू होइन, विशेष गरेर मेरो गीतहरू 14-15वटा युट्युबमा मेरो म्युजिक भिडियोहरू छन्। यहाँले अशोक मुकारुङ सर्च गर्नु भएर युट्युबमा हेर्नुभयो भने मेरो सबै गीतहरू त्यहाँ पाउन सक्नुहुन्छ। र आउँदै गरेको नयाँ गीतहरू पनि धेरै छन्। मेरो 5औँ र 6औँ एल्बम पनि अलरेडी तयार भइसकेको छ, अब तुरुन्तै मैले बजारमा ल्याउँदैछु र भिडियोहरू पनि आउनेवाला छन्। र यसमा विशेष गरी झुल्केको घाम भन्ने गीत आधुनिक बेसमा एकदमै राम्रो गीत, त्यो गीतले मलाई अलिक एउटा हाइट दिएको मलाई होइन। त्यस्तै पिखुवा खोला पनि थुप्रै गीतहरू छ। मेरो नाम सर्च गर्नु भने यहाँले हेर्न सक्नुहुन्छ। र पछिल्लो समय मैले दुईवटा अवार्ड पाएको गीत पूर्वेली लोकगीत छ, चैती दसैँ, त्यो गीत पनि यहाँले हेर्न सक्नुहुन्छ। र इलामे सहर पनि छ, थुप्रै गीतहरू छन्। यहाँहरूले हेरेर सुनेर मलाई प्रतिक्रिया दिनुहोला। अझै भविष्यमा अझै धेरै मैले गर्नु छ नेपाली गीत सङ्गीतमा। र पछिल्लो समय मैले लोकगीतमा धेरै काम गर्ने एउटा सपना बोकेर अगाडि बढिरहेको छु। र लोकगीतमा मेरो पनि एक किसिमको जानी नजानी खोज अनुसन्धान गरिरहेको छु, अध्ययन गरिरहेको छु। र यो पछिल्लो समय दुईवटा एल्बम मेरो लोकगीतमा एल्बमहरू आउँदैछन्, गीतहरू रेकर्ड भइसकेको छ।
यो नि अशोकजी, अब पहिला पहिला चाहिँ आधुनिक गीत गाउने गायकहरूको फाइफुइ अलिक फरक हुने, लोकगीत गाउने भनेपछि होइन त्यो अवस्था तपाईँ पनि स्वीकार्नुहुन्छ।
डेफिनेटली
अहिले फेरि तपाईँ जस्तो तपाईँले भन्नुभयो नि चैते दसैँलाई भन्ने जस्तो तपाईँको अहिलेको निकै चलेको लोक फ्लेभरमा भएको गीत किन हामी ब्याक हुँदैछौँ कि हाम्रो त्यो धरातल चाहिँ त्यो हो, के लाग्छ यहाँलाई?
चलेको गीत हो, एकदमै साह्रै राम्रो क्वेसन गरिदिनु भयो। हाम्रो धरातल छोटकरीमा भन्दा हाम्रो धरातल त्यो हो। लोकगीत हाम्रो सङ्गीत, विशेष हाम्रो नेपाली सङ्गीत भनेको लोकगीत हो। नेपाली सङ्गीतको मेन मुटु आमा भनेको लोकगीत हो होइन। त्यो भन्ने प्रुफ भइसकेपछि नै रहेछ। उहिले हाम्रा अग्रज अमर गुरुङ जस्ता, गोपाल योजन जस्ता सङ्गीतकारहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि पछिल्लो समय उहाँले पनि जेनेरेसनलाई, जस्तै अमर गुरुङज्यूले नै उहाँका चेलाहरूलाई धेरै सम्झना गराउनु भएको कुराहरू पनि हामी सुन्न पाइन्छ होइन। तसर्थ पनि मैले पनि धेरै अध्ययन गर्दै जाँदाखेरि लोकगीत चाहिँ हामीले गाउनै पर्छ। अझ यसमा हाम्रो कल्चरको गीतहरू छ, मैले आफ्नो कल्चरको गीत पनि गाउँदैछु, अहिले चाहिँ रेकर्ड भइसकेको छ। र लोकगीतमा यति अथाह चिजहरू पाउन सकिन्छ। अझ हाम्रो देश त यत्रो देश सानो भए पनि यति धेरै हाम्रो विविधता भएको देश होइन, मौलिक कला संस्कृति सङ्गीत यति धेरै छ। तसर्थ पनि अब अहिले बाहिरको युरोपियनहरूले अथवा अमेरिकनहरूले हेर्दा पनि हाम्रो त लोकगीतै हेर्ने उहाँहरूले हो। हाम्रो आधुनिक गीत त अहिले त खासै यसको अलिकति भास्ट डिफ्रेन्स छ होइन, आफ्नो ठाउँमा छ त्यो होइन। तर यसलाई अब रविन्द्र सङ्गीतबाट आएको सङ्गीत र अब हाम्रो आफ्नै सङ्गीत त अति फरक छ, यति मजा छ हाम्रो सङ्गीतमा। पालाम हाकपारेदेखि लिएर होइन, हाम्रो साकेला विविध विविध छ नेपाली पश्चिमसम्मको।
पूर्वदेखि पश्चिम।
त्यो भएर पनि मैले पनि अब जब बुझ्न थालेँ अनि मात्रै मैले लोकगीत गाउन थालेको, यो चाहिँ यथार्थ हो।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much Ritu sir, हाम्रो शैलेन्द्र थेबे सर लगायत सम्पूर्ण टिमलाई। आज मेरो प्रिय भाइ क्यामेराम्यानमा हुनुहुन्छ, आज हाम्रो गायक भाइ दिव्यसेन घिमिरे, उहाँ पनि कोरिया छोडेर नेपाल आइसक्नु भएको रहेछ, एकदमै आज भेट भयो। Thank you so much. Share multimedia सुनेर बस्ने सम्पूर्णलाई फेरि पनि लगायत यो परिवारलाई नै एकदमै शुभकामना दिन चाहन्छु। Thank you so much. हजुर।
अशोक मुकारुङ राई हुनुहुन्थ्यो, गायक अशोक मुकारुङ राई। सेवारो मल्टिमिडियाको यो भिडियोमा उहाँको पल्टन घरको कुरा र गीत सङ्गीतको कुरा गऱ्यौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। सेवारो, नमस्कार।
मल्टिमिडिया।